नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भारतले गरेको सम्मानले गठबन्धनमा अन्तर्विरोध पैदा गर्न सक्ने विश्लेषण गरेका छन्। बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको बैठकमा अध्यक्ष प्रचण्डले यो गठबन्धन लामो नजाने समेत विश्लेषण सुनाए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निम्तो दियोस् भनेर त्यसका लागि परराष्ट्र मन्त्री जानुभएको थियो, तर भारतले परराष्ट्र मन्त्रीलाई नै प्रधानमन्त्री सरहको महत्व र सम्मान दियो। यसले प्रधानमन्त्रीलाई झस्काएको हुनुपर्दछ, प्रचण्डको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने। बैठकमा अध्यक्ष प्रचण्डले अहिलेको गठबन्धनलाई जनमत र अन्तर्राष्ट्रिय शक्ति कसैले पनि नरुचाएकाले यसको भविष्य लामो हुन नसक्ने तर्क गरेका थिए। केन्द्रीय कमिटी बैठकका लागि माओवादी केन्द्रले प्रदेशमा तयारी भेला राखेको छ। बागमतीको भेला भोलिसम्म चल्ने केन्द्रीय सदस्य लेखनाथ दाहालले जानकारी दिए। उनका अनुसार बागमतीमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी गरी 119 जना छन्। त्यसमध्ये 41 जनाले आफ्ना धारणा राखेका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा मन्त्री राणा भारतको औपचारिक भ्रमणका लागि आइतबार नयाँ दिल्ली पुगेकी थिइन्। यो उनी परराष्ट्र मन्त्री नियुक्ति भएपछिको पहिलो विदेश भ्रमण हो। मन्त्री राणा भदौ 6 गते स्वदेश फर्किनेछिन्।